प्रशासनले किन चाहिँ राम्रो पर्फर्म गर्न सक्दैन भन्दा त एउटा चाहिँ हाम्रो काम गर्ने नीति वातावरण अलिकति असजिलो छ। अर्को चाहिँ हामी नाइ भन्न सक्ने प्रशासनिक नेतृत्वहरू जो राजनीतिक नेतृत्वसँग नाइ भन्छन् तिनीहरूको मानमर्दन हुन्छ र तिनीहरूलाई चाहिँ उचित व्यवहारहरू गर्न सकिँदैन र त्यस्तो नाइ भन्ने व्यक्तिहरू पनि, जोखिम मोल्ने व्यक्तिहरू पनि साह्रै थोरै छन्। र तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरि यो कर्मचारी युनियनको कारणबाट चाहिँ अलिकति चाहिँ काम नगर्ने, अलिकति चाहिँ बढी सुविधा लिउँ भन्ने खालका कर्मचारीहरू चाहिँ राजनीतिक वृत्तिको वरिपरि घुम्छन् र त्यसले गर्दाखेरि पनि महानिर्देशक सचिवहरू जस्तो व्यक्तिलाई चाहिँ काम गर्नलाई बाधा पारिरहनु भएको छ। र जहाँसम्म साहित्यको कुराहरू गर्नुभयो, मैले सङ्गत साहित्यको मलाई चाहिँ अलिकति उठबस चाहिँ काजी दाई, हामी सिद्धिचरण श्रेष्ठ, पारिजात दिदी, मन्जुल लगायतका व्यक्तिहरूको व्यक्तित्वबाट उहाँहरूको चाहिँ मैले म सानो हुँदाखेरि उहाँहरूसँग गरेको उठबसबाट यसबाट प्रभावित भएर चाहिँ मैले केही साहित्यिक कृतिहरू जस्तो निबन्ध, नियात्रा, आँखाभरि रमिता मनभरि वेदना, सिद्धिचरणको कृतित्व र व्यक्तित्व विश्लेषण र मैले अहिले एउटा अपेक्षा र अनुभूति र मैले अहिले अर्को एउटा निबन्ध सङ्ग्रह निकाल्दैछु, त्यो चाहिँ यो घाउ आफैलाई दुख्छ भन्ने र तत्कालै मैले चाहिँ अर्को एउटा चाहिँ अभिव्यञ्जना यात्राप्रति भनेर चाहिँ यी मलाई अलिकति चाहिँ मनमा गढेका साहित्यकारहरूको चाहिँ समीक्षा पनि मैले त्यसमा समालोचना सङ्ग्रहको रूपमा चाहिँ त्यो समीक्षाहरू समेटेर त्यो निकाल्ने प्रयास गरिरहेको छु। र म छिट्टै अब म स्वतन्त्र भएँ, स्वतन्त्र भएपछि मलाई अलिकति फुर्सद पनि छ, म तत्कालै त्यो निकाल्न गइरहेको छु।
जस्तो सर मैले एउटा कुरा सुनेको, खासमा सर चाहिँ राजनीतिक नेतृत्वहरूले जे जे भन्यो त्यो त्यो मान्नुहुन्न थियो, त्यस कारणले गर्दा छोटो अवधिमा धेरै ठाउँ सरुवामा पर्नुभयो भन्ने खालको गुनासो चाहिँ त्यो खालको अवस्था देखियो भन्ने कुराहरू बाहिर आइरहेको थियो। खासमा हजुरले भोग्नु भएको चाहिँ के थियो पछिल्लो समय जब यहाँले सचिव भएर आफ्नो कार्यकाल बिताइरहनु भएको थियो?
मैले वास्तवमा कर्मचारी प्रशासनले चाहिँ राजनीतिक नेतृत्वलाई अटेर गर्न कहिले पनि हुँदैन, किनभने उहाँहरू नीतिको नेतृत्व गर्ने, हामी चाहिँ प्रणालीको नेतृत्व गर्ने र प्रणालीलाई सञ्चालन गर्ने वर्ग हो। तर कहिलेकाहीँ के हुँदो रहेछ त भन्दा चाहिँ राजनीतिक वृत्तिको, राजनीतिक नेतृत्वको वरिपरि रहने व्यक्तिहरूले कतिपय अवस्थामा चाहिँ उहाँहरूले अलिकति नमिल्ने कामहरू, अलि एक्स्ट्रा लिगल दबावहरू दिँदाखेरि चाहिँ त्यो कुराहरू चाहिँ शिष्टतापूर्वक प्रतिकार मैले गरेको छु, कतिपय ठाउँमा गरेको छु। कतिपय ठाउँमा राजनीतिक नेतृत्वहरूले त्यो कुरालाई चाहिँ सहज रूपमा स्वीकार्नु भएको छ, कतिपय अवस्थामा चाहिँ त्यसलाई चाहिँ अलिकति सहज रूपमा उहाँहरूले नस्वीकार्नु भएको अवस्थामा चाहिँ मैले त्यसको चाहिँ जोखिम भनौँ न, मेरो सरुवाहरू बार बार भइरहेको छ। तर त्यसमा मलाई कुनै पनि आपत्ति किन पनि छैन त भन्दाखेरि चाहिँ त्यस्तो नेतृत्वहरूसँग मैले सधैँभरि चाहिँ मुकाबिला गरेर अथवा चाहिँ यो हुँदैन भनेर उहाँलाई चाहिँ व्यावसायिक सल्लाह दिँदाखेरि उहाँले नरुचाइसकेपछि चाहिँ मलाई सरकारले जहाँ उपयुक्त देख्छ ती सरुवा गर्यो, यसमा म खुसी हुनुपर्छ, मलाई त्यसमा कुनै पनि आग्रह छैन।
जस्तो निर्वाचन आयोगमा एकपल्ट गाडी खरिदको कुरा आउँदाखेरि हजुरको नाम त्यसमा खुब चाहिँ चर्चामा आएको थियो, किनभने जसरी आयुक्तहरू चाहिँ चाहिराखेका थिए त्यसरी तपाईँले हुन्छ भनिदिनु भएन भन्ने कुरामा त्यो चाहिँ खास के थियो?
त्यो चाहिँ खास के थियो त भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ धारणा गाडी इलेक्सन मेटेरियल निर्वाचन सामग्री हो भन्ने थियो। मैले चाहिँ त्यो निर्वाचन सामग्री होइन, 57 प्रकारका वस्तुहरूलाई निर्वाचन आयोगले निर्वाचन सामग्री भनेर निर्धारण गरेको थियो। र अनि अर्को कुरा गाडी किनै पनि किन्न पर्दैन भनेको थिएँ त मैले त्यतिखेर भन्दाखेरि चाहिँ गाडी वास्तवमा हामीसँग 52-54वटा गाडी छ, 81वटा गाडी हामीले चाहिँ भारतीय सरकारबाट चाहिँ भर्खरै चाहिँ अनुदानमा लिएका थियौँ। यी दुईटा कारण थियो। र तेस्रो कुरा चाहिँ के थियो त भन्दा चाहिँ यदि गाडी लिनुपर्छ भने पनि प्रतिस्पर्धाबाट लिनुपर्छ, यसलाई इलेक्सन मेटेरियल अथवा चाहिँ निर्वाचन आयोगको चाहिँ दफा 37 अनुसार चाहिँ विशेष प्रकृतिको होइन कि प्रतिस्पर्धा गरेर लिनुपर्छ भन्ने कुराहरू भनिएको थियो। त्यसमा मेरो र आयोगको तत्कालीन आयोगका पदाधिकारीको बिचमा चाहिँ थोरै विचार विमर्श मनमुटाव भएको थियो।
सारमा जस्तो नि सर, कर्मचारीहरूमाथि सधैँभरि आरोप चाहिँ के लाग्छ भने कर्मचारीहरू कहिल्यै पनि समयमा काम गरिँदैनन्, कर्मचारी यो प्रशासन जुन हाम्रो छ एकदमै ढिलासुस्ती छ, यो आम मान्छेले गर्ने गुनासो हो। सरले चाहिँ के कारणले यस्तो हुँदो रहेछ भन्ने पाउनुभयो रिटायर हुँदै गर्दाखेरि चाहिँ सर?
मैले चाहिँ वास्तवमा लामो समय निजामती सेवामा जागिरको वृत्तिमा म रहेँ। मेरो चाहिँ बुझाइ के हो त भन्दाखेरि चाहिँ सबै कर्मचारीहरू काम नगर्ने खालका छैनन्, तर चाहिँ थोरै कर्मचारीहरू जसले बढी अवसरहरू उपयोग गरिरहेको छन् उहाँहरू काम गर्न त्यति इच्छुक हुनुहुन्न, उहाँहरू राजनीति गर्नुहुन्छ अथवा उहाँहरू भनसुनमा लाग्नुहुन्छ। यो कारणले गर्दाखेरि चाहिँ राम्रा काम गर्ने कर्मचारीहरू पनि नराम्रो हो भन्ने आम जनमानसमा परेको छ र यसले के गर्यो त भन्दाखेरि चाहिँ बिस्तारै चाहिँ एउटा काम गर्दैनन् कर्मचारीले भन्ने जनमानसमा पनि त्यस्तो प्रकारको चाहिँ बोध गराइदियो र राम्रा कर्मचारीहरूलाई चाहिँ हामीले राम्रो काम गरेर के हुन्छ र भन्ने एउटा बोध पनि गराइदियो। यसले गर्दाखेरि कर्मचारी प्रशासन अलिकति चाहिँ अकर्मण्य भएको छ। यहाँले भन्नुभएको जस्तो सबै कर्मचारीहरू नराम्रा होइनन्, थोरै कर्मचारी 15-20% कर्मचारी नराम्रा भइदिएका कारण अथवा काम अलिकति चाहिँ समयमा काम नगर्ने, नेताको पछि लाग्ने, समयमा अफिस नजाने अथवा चाहिँ सेवाग्राहीप्रति राम्रो व्यवहार नगर्ने भएको कारणबाट चाहिँ सबै कर्मचारीहरू, लाख कर्मचारी, 1,38,000 निजामती कर्मचारी छौँ हामी अब स्थानीयदेखि सङ्घसम्म, त्यो सबैलाई एकै प्रकारको चाहिँ आलोचना भएको। तर धेरै कर्मचारीहरू अहिले पनि उच्च मनोबलमा स्वयं प्रेरणामा काम गरिरहनु भएको छ, तर उहाँहरूको चाहिँ अस्तित्व, उहाँहरूको पहिचान चाहिँ छोपिएको छ, लुकेको छ।
अब चाहिँ सरको योजना के छ? अब त पुरै फ्री हुनुभयो।
अब म फ्री भए तापनि मेरो चाहिँ दुईटा, म राष्ट्रिय सेवामै छु, किनभने म पेन्सनर नेपाल सरकारको झन्डै 40 वर्ष जागिर खाएको कर्मचारी भनेपछि मलाई अब अझै पनि अब पनि म बाँचिन्ज्याल सरकारले यहाँको करबाट, यहाँको तिरोबाट, यहाँको पसिनाबाट मलाई पेन्सन दिन्छ भनेपछि म राष्ट्र सेवामा हुन्छु। मेरो फोरम, मेरो चाहिँ औपचारिक प्रक्रिया बदलिएको हो। म सके जति विचारबाट अथवा चाहिँ सरकारलाई चाहिँ जहाँ कन्ट्रिब्युट गर्न सक्छु, जुन फोरममा कन्ट्रिब्युट गर्न सक्छु त्यो फोरममा रहेर राष्ट्रियमै संलग्न रहन्छु। र मेरो अर्को बाँकी सृजनाको पाटोहरू पनि छ। सृजनाको पाटो भने म साहित्य लेख्छु, म चाहिँ लेखहरू लेख्छु, विचार चिन्तन गर्छु, यो पाटो पनि छ, पढाउँछु, पढ्छु, यो पाटो पनि छ। यो पाटोमा म लागिरहन्छु र योजना त खास छैन, तर योजना नभए पनि म त्यतापट्टि लाग्छु भन्ने कुराको चाहिँ मेरो एउटा डिटर्मिनेसन छ।